श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनन्य चेता सततम यो माम स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्य युक्तस्य योगिनः। जसले अनन्य चित्त भई सधैँ मेरो नित्य स्मरण गर्दछ त्यस्तो नित्य युक्त योगीका लागि म सुलभ हुन्छु, अर्थात् मलाई सजिलैसँग उसले पाउँदछ। हामीले ईश्वरलाई धेरै परको वस्तु बनाएका छौँ। ईश्वरलाई हामीले दुर्गममा पठाइदिएका छौँ र ईश्वरलाई दुर्गममा पठाएको भएर हामी पाठ पूजा गर्छौँ। अब दुर्गममा भएको वस्तुलाई त पूजा गर्न बाहेक के उपाय छ? दुर्गममा भएको वस्तुसँग अरू कुनै पनि प्रकारको सम्बन्ध स्थापित गर्न सकिन्न। नजिक भए पो अङ्कमाल गर, नजिक भए पो मेरा आँखा भरिने गरी हेर्नु, नजिक भए पो मेरा कान तृप्त हुने गरी सुन्नु, नजिक भए पो मेरो हृदयमा टाँस्नु, अङ्कमाल गर्नु। टाढा, धेरै टाढाको विषय हामीले बनाइदियौँ र ईश्वरलाई जति टाढाको विषय बनाउँछौँ उति नै पाप बढ्छ। त्यसकारणले ठिकसँग भन्ने हो भने धर्महरूले पाप गर्छन्। जो व्यक्ति नास्तिक छ ऊ बढी पुण्यात्मा हुन्छ आस्तिकको तुलनामा। सुन्दा आश्चर्य लाग्छ तर सत्य हो। धर्मले के गर्छन्? कहीँ लगेर मन्दिर बनाइदिन्छन्, भन्छन् त्यहाँ पूजा गर, तेरो घरमा त छैन, त्यहाँ पुग, तँभित्र त छैन ईश्वर, पर जा। अब बिचरा जसको खुट्टा भाँचिएको छ या जोसँग धन छैन ऊ मन्दिर जाओस् त जाओस् कसरी? कति टाढा बनाइदियो हामी, के गर्यौँ हामीले, कहाँ पुर्याइदियो? जुन मेरो हृदयभित्रको अन्तरतमको वस्तु हो त्यसलाई कहीँ बाहिर देखाउनु योभन्दा ठुलो पाप के होला? त्यसकारणले मलाई बेला बेला धर्मशास्त्र होइन पापशास्त्र भन्नु मन लाग्छ। यिनले पाप बढी धर्म कम गरेका छन् र पुरै मनुष्यतालाई ईश्वरबाट भड्काउने काम गरेका छन्, शैतानको भूमिका निर्वाह गरेका छन् यिनले। योभन्दा बढी शैतानको शास्त्र के होला अर्को, जुनले मभन्दा बाहिर कहीँ ईश्वर देखाउँछ? मभन्दा बाहिर ईश्वर देखाइदिएपछि पूजा गर्न लगाउनु सहिलो हुन्छ, ढोग्न लगाउनु सहिलो हुन्छ, भेटी चढा भन्न सजिलो हुन्छ। ठिक प्रकारको घोषणा जे सत्य हो, ईश्वर तिमीभित्रै छ खोज भन्ने बित्तिकै अगरबत्ती पनि बन्द भए, फुल प्रसाद इत्यादि सब बन्द भए। अनि कसको गर्नुहुन्छ पूजा? कहाँ जानुहुन्छ त्यसलाई खोज्न? आफैभित्र जानु बाहेक अरू कुनै बाटो नै रहेन। तर जुन दिन व्यक्तिले आफूभित्र ईश्वर खोज्न थाल्छ त्यस दिन पण्डित, मोमिन, पाद्रीहरूको के काम? धर्मका ठेकेदारहरूको के काम? धर्मका ठेकेदारहरूले आफ्नो व्यवसाय फैलाइरहेका छन् र बडो मुस्किल छ अहिले यिनलाई चिरेर धर्ममा पुग्न। अब भगवान कृष्णको शरण लिनुपर्छ। यहाँ भगवान भन्नुहुन्छ, हेर अर्जुन, म त बडो सजिलो छु, बडो सुलभ छु, म कहाँ म दुर्लभ छु र म कहाँ दुर्गममा गएर बसेको छु? म त सुगम ठाउँमा छु, सबैभन्दा नजिक, तिमीभन्दा नजिक तिम्रो हृदय छ, त्यहाँभित्र छु म, जहाँ कहीँ टाढा नै छैन म। ईश्वरलाई टाढा छ भन्नु जीवनको सबैभन्दा ठुलो असत्य हो, असत्य पाप हो। असत्यभन्दा ठुलो पाप के होला? सत्यभन्दा ठुलो धर्म छैन, असत्यभन्दा ठुलो पाप छैन। त्यसकारणले भगवानका यी वचन कान खोलेर सुनौ, साक्षात् जगद्गुरुबाट आएका यी वचन। जसले अनन्य चित्त भई सधैँ मेरो नित्य स्मरण गर्दछ, आफूभित्र जसले त्यो ओमकार फेला पार्छ। अघि भन्नुभएको थियो भगवानले अघिल्लो श्लोकमा 13 कि तिमीभित्र त्यो अक्षर ब्रह्मको रूपमा म निवास गर्छु, देहभन्दा पनि भित्र, देहका उपाधिभित्रभन्दा पनि भित्र, त्यहाँ मेरो नित्य स्मरण गर्छ। बस त्यसलाई एकपटक भेट्छ र त्यसलाई स्मरण गर्दछ। त्यस्तो नित्ययुक्त, त्यस्तो व्यक्तिलाई नित्ययुक्त योगी भन्नुहुन्छ। युक्त भनेको के हो? जोडिएको। युक्त भनेको स्थित, युक्त भनेको सँगै रहेको, युक्त भनेको छुट्याउन नसक्ने भएको। जसले ईश्वर र आफूमा केही भिन्नतै देख्न छोड्यो, त्यति नजिक ईश्वरसँग अनुभव गर्न थाल्यो, कहीँ परको पूजा गर्ने विषय होइन, कहीँ स्वर्गको ईश्वर होइन, कुनै वैकुण्ठको, कुनै गोलोकको होइन, मेरो हृदयभित्रको ईश्वर भन्ने जसले बुझ्यो, जसले झुटका खेतीहरूलाई चिर्यो, अब पापाचारलाई जसले चिर्यो, पाप शास्त्रलाई जसले चिर्यो र धर्मशास्त्र, सक्कली धर्मशास्त्रलाई जसले बुझ्यो आफूभित्र, सो व्यक्तिलाई नित्ययुक्त भनिन्छ। नित्ययुक्त योगी का लागि म सुलभ हुन्छु। हेर्नुहोस् त, तिम्रा तथाकथित धर्मले देखाएको बाटो हिँड्छौ भने म दुर्लभ छु, कहिल्यै भेट्दैनौ। मान्छेलाई डर छ कि भगवान भेटिहाल्ला कि भन्ने, त्यही भएर मान्छे नौटङ्की गर्छ। उसले दुनियाँ विधि बनाएको छ, भगवानलाई कहीँ पर गएर लुकाइदिएको छ। र यसो कहिलेकाहीँ बिहान बेलुकी दुईटा अक्षता चढाइदिएर, पानी चढाइदिएर, यसो दियो बालिदिएर यसको काम पुरा भयो, त्यहीँ बसिराख, त्यही खोपीमा बसिराख बाबु भन्छ, अनि आफ्नो पाप कर्म गरिरहन्छ। मनुष्यको डर छ, मनुष्यलाई कहीँ ईश्वर भेटियो भने सबै सकिन्छ कि भन्ने। मलाई कहिलेकाहीँ के लाग्छ भने मठहरूमा, मन्दिरहरूमा कहीँ जाँदा लाखौँको भिड देख्दा ईश्वरबाट बच्न आइरहेछन् जस्तो लाग्छ। किन ईश्वरबाट बच्न आइरहेछन्? यो व्यक्तिले भनिरहेछ कि त मसँग छैनस्, पर छस्, पर छस्, पर छस् भनिरहेछ। त्यो ईश्वर पर बस्न बाध्य छ। मान्छेलाई डर छ ईश्वर जीवनमा आयो भने के के हुने हो, मृत्यु पो हुने हो। त्यसकारणले आस्तिक ठिक नास्तिक हुन्। जो व्यक्ति सही रूपमा आस्तिक भयो तत्काल नास्तिक पनि भइ नै हाल्छ। सामाजिक आस्तिक भन्दैछु है मैले। र यसको लागि हामीले हजारौँ व्यवस्था बनाइदिएका छौँ। ईश्वर नभेटियोस् जीवनमा, ईश्वर दर्शनशास्त्रको विषय होस्, यसो कहिलेकाहीँ पूजा गर्ने विषय होस्, माला घुमाउने विषय होस्, मात्रै त्यतिमा सीमित होस् भनेर हामीले ईश्वरलाई धेरै पर, धेरै पर, धेरै पर धकेलिरहेका छौँ। त्यही भएर भगवान भन्नुहुन्छ, हेर अर्जुन, बस अरू केही गर्नु पर्दैन। भगवान्ले यहाँ भन्नुहुन्न कहीँ पूजा गऱ्यो भने, कहीँ चाहिँ तिमी मक्का मदिना गयौ, कहीँ तिमी यरुसलेम गयौ, कहीँ काबा गयौ, कहीँ काशी गयो भने मलाई भेटाउँछु। त्यो झुटको खेती भगवान कृष्ण कमसेकम गर्नुहुन्न। र दुर्भाग्यको कुरो, हामी कोही गीता पढ्दैनौँ, पढे पनि बुझ्न खोज्दैनौँ। किन? मेरो जीवनमा पनि झुटको खेती बन्द हुन्छ बुझ्यो भने त। अनि झुटको खेती गर्न बन्द भयो भने के भएर जिउने? आफैभित्र ईश्वर भेटियो भने के गर्ने? ईश्वर त भेट्नु नै छैन कसैलाई पनि। कोही व्रतको नाटक गरेको छ, कोही उपवासको नाटक गरेको छ। नाटक कसरी चल्ने त्यो ईश्वर भेटियो भने? सारा नाटक बन्द हुन्छन् जीवन। जे सत्य हो त्यो तुरुन्तै थाहा हुन्छ। मेरो जीवनको आदिदेखि अन्त्यसम्म सबै थाहा हुन्छ एकैचोटि, सबै ज्ञान आउँछ एकैचोटि। ल डर छ हामीलाई ज्ञानसँग। धेरै शास्त्रहरूले भन्छन् मनुष्य शैतानदेखि, दैत्यदेखि डराउँछ अरे, राक्षसदेखि होइन, मनुष्य ईश्वरदेखि डराएको छ। त्यो गलत हो। र ईश्वरबाट बच्नका लागि उसले नाना विधि उपाय गरेको छ। भगवान भन्नुहुन्छ बस केही गर्नु पर्दैन, मलाई स्मरण गर, तिमीभित्रै कतै त्यो अक्षर ब्रह्मलाई खोज, भेट र त्यसको स्मरण गरेर पुगिहाल्यो। त्यो स्मरण गर्न न अगरबत्ती चाहिन्छ, न फुल चाहिन्छ, न प्रसाद चाहिन्छ, न धूप चाहिन्छ, न मुहुर्त देखाउनु पर्छ पाठ लगाउने, जाप गर्ने, न कुनै समय हेर्नुपर्छ कि यो सन्ध्याकाल हो कि यो कुन काल हो, न यो ब्रह्म मुहुर्त हो। एउटा क्षण ब्रह्म मुहुर्त हुने, बाँकी रहेको के ब्रह्म मुहुर्त हो? 24 घन्टामा कुनै ब्रह्म मुहुर्त, बाँकी रहेको के मुहुर्त? ब्रह्मको बाहेक कुनै मुहुर्तै छैन, 24 घन्टै ब्रह्म मुहुर्त हो। कुनै कसैले संसारमा देखाइदियोस् ब्रह्म बाहेकको कुनै मुहुर्त। यति सबै वञ्चनाहरूलाई, प्रवञ्चनाहरूलाई चिरेर जसले मलाई केवल स्मरण गर्दछ, भगवान भन्नुहुन्न अरू केही गर्दछ। भगवान भन्नुहुन्न 1 करोड 25 लाख जाप लगाउँछ, भगवान भन्नुहुन्न कुनै 10 दान गर्छ, बस स्मरण गर्छ, बस मलाई सम्झ, सम्झे पुग्यो। त्यस्तो योगीको लागि म सुलभ छु, अर्थात् मलाई सजिलैसँग उसले पाउँछ। हेर्नुहोस् त कति सजिलो छ, कति सजिलो छ।
तर हामीलाई अहिले अप्ठ्यारो छ, हामी तुरुन्तै सम्झिन्छौँ, सुन्दा सुन्दै पनि पूजा गर्न ढिलो भयो, हामीलाई त्यो लाग्छ। हामीलाई आफ्नै पुराना अभिनयहरू, नाटकहरूसँग मोह छ र ती खेलौना जीवनमा भइन्जेल असली ईश्वर आउँदैन। सारा खेलौना नक्कली हो। नक्कली ईश्वरको पछाडि दौडिँदाखेरि सक्कली ईश्वर कहिले पनि आउँदैन र आजसम्म आएको छैन, कसैलाई पनि आउँदैन। न भूतो न भविष्यसि, न आजसम्म भएको थियो न कुनै दिन भविष्यमा हुने नै छ। असत्यको पछाडि दौडेर कसैले सत्य फेला पार्यो? अन्धकारको स्रोत खोज्दै गएर कोही प्रकाशमा पुग्यो? अज्ञानताको खेती गर्ने, ज्ञान खोजेछु भन्ने कसलाई ठग्ने हो? होइन। जब ठगीको धन्दा बन्द हुन्छ जीवनमा, जे सत्य हो, जे यथार्थ हो त्यसैलाई म खोज्छु, म केहीको पछि लाग्दिनँ, अब बस आफ्नो अनुभवको पछि लाग्छु म अब, र त्यसलाई म अनुभव गरी छाड्छु भनेर जसले आफ्नो अनुभवको पछाडि दौडिन्छ, आफ्नो अनुभवलाई एकमात्र शास्त्र मान्छ, आफ्नो अनुभवलाई एकमात्र विज्ञान जसले मान्छ, आफ्नो अनुभव बाहेक कसैको अनुभव काम लाग्दैन धर्ममा, बाहिर काम लाग्छ, अरू कसैको अनुभव। अरू कोही खाल्टोमा खस्यो भने फलाना ठाउँमा खाल्टो छ नहिँड भन्यो भने म त्यो बाटो नहिँडेर अर्कै बाटो हिँडे हुन्छ। तर धर्ममा अरूको अनुभव काम लाग्दैन, म खाल्टोमा खस्नै पर्छ। खाल्टोमा नखसिकन खाल्टो रहेछ भनेर थाहा पाइँदैन। कृष्णले, बुद्धले, रामले, शिवले जतिसुकै भने पनि मैले पनि फेरि त्यो खाल्टोमा एकचोटि खस्नै पर्छ, नखसिकन कुनै उपाय नै छैन, बच्ने कुनै उपाय नै छैन। धर्ममा अन्ततोगत्वा काम लाग्ने मेरो अनुभव मात्रै हो, कसैको अनुभव पनि काम लाग्दैन, कुनै गुरुको अनुभव कामै लाग्दैन। बस जसले गुरुको अनुभवबाट केही पाठ सिक्यो तर त्यसलाई खायो, पियो, पचायो, आफूभित्र मांस मज्जाको अङ्ग बनायो, भित्र जसले आफ्नो प्राण बनायो, त्यसलाई आफ्नो अन्तर्तम बनायो, त्यसैले केही गर्यो, त्यसैले केही भोग्यो, त्यसैले केही जान्यो। यस्तो व्यक्तिको लागि भगवान भन्नुहुन्छ, म कति सुलभ छु हेर, तिम्रा धर्महरूले मलाई कहाँ पुर्याइदिए, के गरे मलाई, कति टाढा बनायो। कहिलेकाहीँ पाठ गरे हुने, कहिलेकाहीँ श्राद्ध गरे हुने विषय बनाइदिए, कहिलेकाहीँ रोजा गरे हुने विषय बनाइदिए मलाई। जबकि म तिमी भित्रै बस्छु, बस मलाई याद गर, स्मरण गर। र स्मरण गर्ने सजिलो विज्ञान छ, बडो प्राकृतिक विज्ञान छ, जुनमा कुनै पाखण्ड चाहिँदैन, केही पनि चाहिँदैन। त्यो विज्ञानलाई तिमीले बुझ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।